लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 13 गते आइतबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 29 तारिक, अशोक कृष्ण पक्षको द्वादशी तिथि। आज द्वादशी श्राद्ध गर्ने दिन हो। मघा श्राद्ध पनि परेको छ आज। सूर्योदय बिहान 5:55, सूर्यास्त बेलुका 5:52। मघा नक्षत्र परेको छ। तैतलकरण साध्य योग, चन्द्रमा सिंह राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तान, बुद्धि, विद्याका लागि निकै राम्रो समय बनेको छ। अलिकति अपयसको भने सामना गर्नुपर्ने हुन सक्छ। धार्मिक कार्यहरू या माङ्गलिक कार्यमा ध्यान दिनुहोला। अलिकति आफ्नो हृदय, छाती यी कुराहरूमा ध्यान दिनुपर्छ। त्यो ठाउँको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ। अन्य कुराहरूका लागि प्रेम, सन्तान, अध्ययन, अध्यापन जस्ता कुराहरूका लागि आजको दिन निकै शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। आज हजुरहरूले भूमि सम्बन्धी लफडा या झगडामा नपर्दा राम्रो हुन्छ। अचल सम्पत्तिसँग सम्बन्धित विवाद हुन सक्ने देखिन्छ। स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। मन अशान्त हुन सक्छ, सुख क्षय हुन सक्छ। आमासँग टाढिनुपर्ने या आमासँग मनमुटाव पनि हुने दिन हो। मन अशान्त हुन सक्छ, निकै ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। आफूभन्दा साना भाइ बहिनीहरूको सहयोग गरिदिनु भयो भने निकै सहयोग हुनेछ, उहाँहरूलाई शुभ हुनेछ। हजुरका लागि पनि आफ्नो पराक्रम पनि विचार गर्ने यहीँबाट नै हो। तपाईँले जति साहस गरेर जति आँटेर अगाडि बढ्न सक्नुहुन्छ उति नै सफलता, उति नै राम्रो रिजल्ट तपाईँले पाउनुहुनेछ। गुप्त शत्रुहरू को को हुन् भनेर चिन्ने बेला आज नै हो। घाँटीसँग सम्बन्धित स्वास्थ्यले भने केही समस्या दिन सक्छ, अन्यथा आँटेर अगाडि बढ्नुभयो भने भाग्योदयको योग बनेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावको चन्द्रमाले जहिले पनि बोल्दा र खर्च गर्दा ध्यान दिनु भनेर सङ्केत गरिरहेको हुन्छ। आफ्नो धन धान्य सम्पत्ति जोगाउनतिर लाग्नु पर्यो। तपाईँको बोली बिग्रियो भने तपाईँको पब्लिक रिलेसन बिग्रिन्छ, तपाईँको पारिवारिक रिलेसन बिग्रिन्छ। मुखभित्रका अङ्गहरू विशेष गरी दाँत, जिब्रो यिनीहरूको स्वास्थ्यमा निकै ध्यान दिनुहोला। छिमेकीसँग पनि अलिकति राम्रो व्यवहार गर्ने या राम्रो अवस्था राख्ने, राम्रो सम्बन्ध राख्ने प्रयास गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि चाहिँ आजको चन्द्रमा निकै शुभ भएर बसेको छ, किनभने चन्द्रमा लग्नमा छ। तपाईँको शरीरलाई शान्त राख्ने, तपाईँको अनुहार उज्यालो बनाउने, तपाईँलाई अरू बेला भन्दा आज भेट्दाखेरि मान्छेले अनुहारमा चमक भेटिएको भएको पाउनेछन्। तपाईँको बुद्धि बढ्ने, आज अलिकति विवेकले काम लिने दिन हो। आज तपाईँले आँटेर, तपाईँले राम्रोसँग विचार गरेर गरेका कामहरूले तपाईँलाई निकै सफल बनाउनेछन् र सुख दिनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावबाट हामीले अनावश्यक खर्चहरू या अनावश्यक यात्राको सम्भावनाहरू देख्छौँ। त्यसो हुनाले यात्रा गर्दा, खर्च गर्दा निकै ध्यान दिनुहोला। विदेश जाने तयारीमा हुनुहुन्छ, अलरेडी टिकटिङ भइसकेको छ भने यात्राको दिन आज नै हो या अचानक यात्राको पनि सम्भावना बन्न सक्छ। अन्यथा यात्रा सुरुवात गर्दै हुनुहुन्छ अथवा विदेशका लागि एप्लाई गर्दै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो छैन। हस्पिटलसम्म पुग्नुपर्ने हुनसक्छ। आँखाको विशेष ध्यान दिनुहोला। आज अनावश्यक रूपमा धन खर्च हुने योग बनेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि चाहिँ आजको चन्द्रमा निकै शुभ फलदायी छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आज हजुरलाई व्यापार व्यवसायमा आय, लाभ, सेयर बजारमा फाइदा, तपाईँले सोचेका चाहे पढाइबाट होस् चाहे अन्य कुनै पनि क्षेत्रहरूबाट होस् उपलब्धिका कुराहरू, तपाईँको मनकामना पुरा हुने कुराहरूको सङ्केत चन्द्रमाले गरिरहेको छ। जेठो दाईलाई आज तपाईँले अलिकति विशेष सम्मान गर्नुपर्ने हुन्छ र तपाईँको कानसँग सम्बन्धित स्वास्थ्यमा चाहिँ अलिकति समस्या आउन सक्छ, विशेष ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज दशम भावमा परेको छ। बुवाको आशीर्वाद लिनुहोला बिहानै उठेर, नभए कुनै भगवानको या बुढो व्यक्तिको आशीर्वाद लिनुहोला। आज तपाईँको लागि राज्य प्राप्ति अर्थात् सरकारी जागिरको योग बनेको छ। कर्म प्राप्ति, जागिरमा चाहे बढुवाका कुरा होस् चाहे सरुवाका कुरा होस्, कारोबारमा सफलताका कुरा होस्, सबै कुराहरू तपाईँका लागि निकै शुभ रहनेछन्। अधिकार प्राप्ति, प्रतिष्ठा, राजयोग एक्टिभ भइरहेको छ। सरकारी जागिर या सरकारी काम कारबाहीसँग सम्बन्धित हरेक कामका लागि तपाईँको लागि आजको दिन निकै शुभ रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज नवौं भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले भाग्योदय बनाउँछ। अलिकति धार्मिक हुनुपर्ने जरुरी छ। तीर्थयात्राको सम्भावना बनेको छ। तपाईँको मान सम्मान बढ्ने सङ्केत चन्द्रमाले गरिरहेको छ। साला सालीहरूबाट राम्रै सहयोग पाउने होला। अनि आज शिक्षाका लागि केही राम्रो दिन हो। गुरु र आचार्यहरूको सम्मान गर्नुभयो भने निकै शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। अष्टम भावमा बसेको चन्द्रमा त्यति शुभ फलदायी मानिँदैन। आयु क्षीण गराउने चन्द्रमा हो। दुःखपूर्ण यात्रा गराउने चन्द्रमा हो। यात्रामा निकै ध्यान दिनुहोला। त्यसै गरेर स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आकस्मिक धनलाभको भने राम्रो योग बन्छ। नसोचेको ठाउँबाट या फसेको पैसा आइदिने पनि आज नै योग बनेको छ। आकस्मिक परिवर्तन जीवनमा जे जे कुराहरू पनि हुन्छन्, अचानक सडेनली हुने कुराहरूको लागि आजै योग बनेको छ। अलिकति स्वास्थ्य र यात्रामा चाहिँ निकै ध्यान दिनुपर्छ। कम्मरभन्दा मुनि शरीरका खुट्टाहरू या घुँडाहरू यस्तो अङ्गमा चोटपटक लाग्ने सम्भावना छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। जीवनसाथीका लागि आजको दिन निकै राम्रो छ। वासना पूर्ति हुने, चाहे त्यो यौन चाहना होस्, चाहे सन्तानको चाहना होस्, चाहे विवाहको या प्रेमको चाहना होस्, आज चाहना पुरा हुने दिन हो। तपाईँको दैनिक व्यवसायमा फाइदा हुन सक्छ। आज तपाईँको जननेन्द्रिय सम्बन्धी स्वास्थ्यको चाहिँ विशेष ध्यान दिनुपर्छ। प्रत्यक्ष शत्रु को हो भनेर आज तपाईँले चिन्नुहुनेछ। व्यापारिक साझेदारीका लागि चाहिँ आजको दिन निकै शुभ रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। आज अलिकति मुद्दामा आफ्नो पक्षमा छिनोफानो हुनाले केही सन्तोषको सास फेर्ने योग बनेको छ। ऋणबाट मुक्त हुने यो पनि योग बनेको छ। रोग ऋण शत्रुबाट केही हदसम्म पनि राहत प्राप्ति र सन्तोषको सास फेर्ने योग बनेको छ। आजको चन्द्रमा तपाईँका लागि धेरै हदसम्म शुभ बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।